ल आज म यहाँ घरमा आएको, गाउँमा टक्कै यो हाम्रो घरको बज्यो नि होइन। अब हामी टाँक चढाउन खेतमा जाँदैछौँ। यसरी धान रोपिएको छ, यस्तो धान लगाएको छ, झाडी छ, धान भर्खरै रोपेर भ्याइसकेको छ। यो हो गाउँ। खेतै गएपछि त्यहाँबाट यसरी गएपछि यो हामीहरूको खेत सबै हरियाली छ। यो हामीहरूको गाउँ, हामीहरूको घर, यो हाम्रो चितवनको माडी अयोध्यापुरी, प्रधानमन्त्रीले राम जन्मेको भन्नुभएको ठाउँ यही हो। अब यो हाम्रो बिच, यो जमिनबाट फेरि बिचबाट हामीले बाटो खोलेको छ। यो बाटो हो, बाटो हिलो रहेछ, हिलो रहेछ यो बाटो। यो पछि खोलेको बाटो हो यो। अब यो बाटोबाट फेरि दोस्रो बाटो भयो, यता भयो। अब यहाँबाट फेरि अर्को खेत अझै सुरु हुन्छ। मेरो घरि खुट्टा चाहिँ पुरै हिलो भएको अवस्था। अब यो हिलोलाई सफा गर्नु पऱ्यो, चिप्लो हुने कन्डिसन भयो। अब के गर्ने भन्दा यसरी खुट्टा सफा गर्ने, यसरी सफा गर्ने। ल अब भयो। अब हामीहरूको सबैको यो टाढी एरिया भयो। अब यो टाढी एरिया सकेपछि गोल एरिया सुरु हुन्छ। र यो गोल एरियामा हाम्रो चाहिँ सधैँ पानी हुने एरिया हो। जहाँ कुलो लगाउनु नि पर्दैन, तर कुलो चाहिँ छ। र अहिले चाहिँ सबै मान्छेले, प्रायः मान्छेले त्यहाँ हामीले पोखरी खनेका छौँ, माछा पोखरी हुन्छ, माछा पोखरी छ। अनि त्यहाँ पोखरी यो त्यो उतापट्टि त्यो पोखरी आएर सुरु भयो खोल। यहाँ अलिकति झाडी रहेछ। अब बाटो पनि हेर्नु पऱ्यो, फेरि मेरो खुट्टा अलिकति कमजोर भएको अवस्था छ, त्यही भएर खुट्टा कमजोर छ। बाटो कतिको झाडी हो त्यता? पोखरी हेरौँ भनेको पोखरीसम्म पुग्ने अवस्था रहेछ हो। हिलो रहेछ क्या, हिलो। चप्पल नलाइकन आउनुपर्ने हो, चप्पल नलाइकन आउने हो। अब यता लज्जावती भन्ने पनि तपाईँहरूलाई भन्दै ल म तपाईँहरूलाई चाहिँ एउटा लज्जावती भन्ने झार छ हाम्रो यहाँ, यो देखाउँछु है त। यो छोयो भने पनि यसरी टट्ट छोयो भने आफै सुक्छ कि, सुतिहाल्छ कि। सुत्यो, यस्तो रमाइलो छ कि यो झार। लज्जावती, यसलाई लज्जावती भन्छ। र हाम्रो यहाँ नाग पूजा हुँदैछ त्यहाँभित्र। अब यतातिर पोखरी भयो, अनि खेत, अनि उतादेखि हाम्रो गाउँ, धेरै टाढादेखि उता टाढा चाहिँ सोमेश्वर। हामीहरूको गाउँमा भएको भ्यू टावरमा जाँदैछु। यो भ्यू टावरबाट गाउँ देख्न सकियोस् भनेर बनाइएको हो। यसको माथि बसेर आनन्दले गाउँहरू, यताको हरियाली सबै अवलोकन गर्न सकिन्छ। अहिले त म बाटोमा छु, तर त्यहाँ पुग्ने बाटो चाहिँ कता हो त्यो पत्ता लगाउनुपर्छ, किनकि यहाँ अलिकति गलत भइरहेको छ। के गर्ने अब, यहाँ बनाउनु पर्ने बाटोमा थियो, तर भित्रपट्टि किन बनाइयो, अलिकति एक्सेसिबिलिटी अलिक कम भएको अवस्था जस्तो लाग्छ क्या। अब हेरौँ, यहाँसम्म त ठिकै छ बाटो, त्यहाँ बाटो छ कि जाने भन्ने मेरो उद्देश्य। ल हेर्नुहोस्, अब यहाँबाट यस्तो रहेछ। त्यसपछि अब हामी जानु पर्यो। अब यहाँबाट यता बाटो रहेछ, टावर जाने।
टावर हो। अब म जाँदैछु। यो चाहिँ अलिकति बाटो साँघुरो लाग्यो, अरू सबै ठिक छ। यत्रो यो अब मान्छेहरू आइराख्नुपर्ने ठाउँ हो नि त यो। यस्तो चाहिँ यो मान्छे जान बाटोको नजिक हुनुपर्छ कि अथवा यहाँ बाटो दिनुपर्ने थियो। अलिक बाटो चाहिँ छैन यहाँ, त्यही भएर अब यति साँघुरो छ हेर्नु न। अब यहाँबाट लड्न सक्छ नि मान्छे। हेर्नुहोस्, यत्रो लगानी गरेर बनाइसकेपछि यो बाटो चाहिँ राम्रो हुनुपर्ने होइन र? यो चाहिँ हामीहरूको गाउँका जनप्रतिनिधिहरू जसले यो लगानी गर्न लगाउनु भयो, सरकारी पैसाहरू लगानी गरेर बनाएको कुरा, अलिकति जग्गा दिने बेलामा नि बाटोसहित दिनुपर्ने। यति बाटो दियो भने चाहिँ बल्ल यसको उपयोगिता हुन्छ। र यहाँ बाटो छैन, यो चाहिँ अलिकति मलाई अलिकति गाह्रो भयो आउनको लागि, किनकि खुट्टा पनि कमजोर छ। अब यहाँबाट चढौँ, खोइ झाडी रहेछ। चट्ट यहाँनिर चौतारो रहेछ। अब यो म चढ्दैछु। अब हावा शीतलो हुन लाग्यो है, गजब छ यहाँ चाहिँ। ल हेर्नुहोस्, चट्टै अब यहाँ रुखहरू छ। आऊ, राम्रो देखिँदो रहेछ। यसरी जाने, यहाँ कोठाहरू छ, पछि पछि गएर यहाँ बस्न मिल्छ, बसेर यसो अब हेर्नुहोस्, यता पोखरीहरू हेर्न मिल्छ। यतापट्टि यहाँ पोखरी छ, यहाँ कोठा छ। यो कोठामा चाहिँ यो सबै काठबाट बनेको छ। अनि उता खेतमा काम गर्ने, यो पोखरी एरिया, यो झोल एरिया, हामी सबैहरूको होइन त कति फलेको छ यहाँ। अब यहाँबाट फेरि म दोस्रो तलामा जान्छु, अझै माथि। आमा, एकदम शीतल हावा चलिरहेको, जति उच्च हाइट भयो नि उति शीतल हुन्छ। ल हेर्नुहोस्, सो नाइस भ्यू। यो हो माडी अयोध्यापुरी। र अब म दोस्रो बाटो फेरि अझै हाइटमा जाँदैछु। ल हेर्नुहोस्, यहाँ कोठा छन् क्या, यहाँ आनन्द सुत्न मिल्छ। यहाँ दिउँसो आएर बस्छौँ भने नि मजा छ। अब एक स्टेप माथि अझ। यो मुसा हेर्नुहोस् त, मुसा रहेछ यति माथि, मुसा रहेछ। ल हस्, सर्प नहोस्। यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँ रहेछ। मेरो विचारमा खानेकुरा ल्याएका थिए होला। ए, अब यहाँ चाहिँ ल हेर्नुहोस्, यो हो माडी। म भ्यू टावरमाथि चढिसकेँ। अब म तपाईँलाई मेरो गाउँ देखाउँछु है। यो हो चितवनको अयोध्यापुरी माडी, जहाँ राम जन्मिएको भनिएको छ। अयोध्यापुरी 8, अहिले चाहिँ माडी नगरपालिका 9 मा पर्दछ। र यो हामीहरूको गाउँ हो, हामी पहिला बचपनमा हुर्किएको। र यो एकदम माडी भनेको चितवनको एउटा खाद्यान्नको भण्डार पनि हो। यहाँ एकदम राम्रो खेती हुन्छ र यो उपत्यका जस्तो हो, तराई बेल्टमा भए पनि। तपाईँले यो उत्तरतिर हेर्नुभयो भने त्यहाँ राष्ट्रिय निकुञ्ज पर्दछ र त्यो राष्ट्रिय निकुञ्ज छेउबाट बगिरहेको एउटा नदी छ, त्यसलाई सरयू अथवा रियु, महाभारत यो रामायण कालमा चाहिँ रियु भन्छ नि, सरयू नदी भनेको चाहिँ त्यसलाई मान्न सकिन्छ, किनकि यसलाई रियु पनि भनिन्छ अहिले पनि। यसको नाम रियु नदी हो। र यहाँ पोखरीहरू छन्, एकदम यो सबैको पोखरीहरू भएको एरिया हो। र यो धान लगाएको छौँ हामीले, यो सबै हामीहरूको गाउँको धान हो, सबैको खेतहरू हुन्छ। अनि हामीहरूको गाउँ बस्ती यतापट्टि हुन्छ। हेर्नुहोस्, यो गाउँ हो। अब म तपाईँलाई बताउँछु यो साइड, यो साउथमा हेऱ्यो भने हामीले फेरि पहाड देख्छौँ, डाँडा काँडा देख्छौँ। यो पहाडबाट धेरै उता गएपछि चार पाँचवटा पहाडहरू उता गयो भने इन्डियाको सिमानामा पुगिन्छ। यहाँ धेरै नै डाँडा काँडा छन्। अनि यसलाई सोमेश्वर पहाड भन्छ। अनि यही पहाड हो जहाँ चाहिँ रामहरू सीताहरूको यसरी चाहिँ पश्चिमतिर गयो भने चाहिँ धेरै पश्चिम गयो भने त्यता वाल्मीकि आश्रम छ माडीमै, तर जान अलिकति कठिन छ, उताबाट जानुपर्छ त्रिवेणीबाट। अनि त्यो वाल्मीकि आश्रम त्यहाँ भयो। अनि यो जङ्गलमा अनि यता आयो, पूर्वतिर आयो भने अब यो ठाउँमा चाहिँ श्रीराम सीताको गुम्बा देखिन्छ। र यताबाट पूर्व गयो भने चाहिँ 20 किलोमिटर उता गयो भने चाहिँ ठोरी आउँछ। अनि त्यो ठोरीमा पनि केही प्रमाणहरू छन्। अनि यता उत्तरतिर हेऱ्यो भने नदी देखिन्छ, यसलाई रियु नदी भन्यो, यो सरयू नदी भयो। अनि अब यहाँबाट चाहिँ पूर्व गइसकेपछि अब तपाईँको ठोरी भयो, ठोरीबाट वीरगन्ज अनि जनकपुर जान पनि नजिक। यी कुराहरूले गर्दा केपी ओलीको लजिक अलिकति ठिक हो कि जस्तो पनि लाग्छ। अब पुरानो आस्थालाई चाहिँ चेन्ज गर्न गाह्रो भए पनि कम्तीमा चाहिँ यो ठाउँ पनि एक प्रकारले त्यो उनीहरूको जीवनकालसँग र रामायणसँग मिल्न जान्छ है। उता हेर्नुभयो भने उता खेतमा मेरो बुवा हुनुहुन्छ। ल हेर्नुहोस्, भर्खरै पूजा गरेर हामी नागको थान थियो, त्यहाँबाट पूजा गरेर घर जाँदै हुनुहुन्छ। त्यहाँ हामीहरूको खेत छ। अनि त्यसपछि गएर त्यो खेत सिधै गएपछि हामीहरूको घर आउँछ। हो, त्यो बगैँचामा भएको त्यो हो, यो चाहिँ जुन तपाईँले देख्नुभयो रुखहरूको बिचमा भएको त्यो हामीहरूको घर हो यो। अनि ती आँपका बुटाहरू बगैँचा, अहिले धेरै नै खाइयो आँप। ल, यही हो हामीहरूको माडीको सिनारी। अहिले म कृष्णनगरको एउटा यो हाम्रो गाउँको भ्यू टावरमा छु। म भ्यू टावरको माथिल्लो तलामा पुगेको छु, त्यही भएर यसबाट हेर्दा रमाइलो देखिएको छ गाउँ। So nice view. अब म केही स्न्यापहरू लिन्छु है त। So nice. Very nice view. अब त ब्याक साइडको लिन्छु एउटा। ल हेर्नुहोस्, यहाँ बस्न नि मिल्छ, पुरा राति आएर जति बस्ने हात्ती गैँडा केही पनि सब जनावरहरूको दृश्य अवलोकन गर्न मिल्छ। नाइस। ल हस् त, thank you.